So guys, welcome to my YouTube च्यानलमा। सो आज चाहिँ हामी यसो पहाड घुम्न जानु लागेको डाँडातिर। डाँडा चाहिँ उता छ। यो चाहिँ मेरो बुढी। बुढी कस्तो लाग्दैछ तिमीलाई?
बब्बाल दामी लाग्दैछ। सो आज चाहिँ मैले मेरो सासु मम्मीको कुर्ता लगाएको है गाइज।
राम्रो देखिएको छ
कस्तो देखिरहेछ यसो कमेन्ट गर्नु होला होइन भन्दै होइन। हामी चाहिँ डाँडा चढ्दै हो।
दाजु? नचिने है, अहिले आउँछु म।
बोजू यहाँ हुनुहुन्छ,
ल के घाँस काट्दै
भाइ अगाडि हुनुहुन्छ।
अहिले अहिले हो नि, मोटो भएँ
मेरो बुढा मोटो भयो भन्दै सुनाउँदैछु, लड्छ क्या म त। अघि पनि डाँडा चढेको, अहिले पनि डाँडा चढ्दा चढ्दा जिन्दगी जाने भयो मेरो हो।
होइन,
ए होइन, ल ठिकै छ
बिस्तारै
होइन।
थाक्यो मेरो बुढी।
थाको अघि थाकिसकेको थियो।
पसिना चुयो, पत्लो जाँदैन।
माथि त्यत्रो डाँडा रहेछ माथि टपमा। अनि अब झन् त्यहाँ माथिबाट गयो भने कस्तो बबल देखिन्छ है।
हामी फेदमा छौँ नि त अहिले।
है फेरि अहिले गलिन्छ, माथि टपमा पुगेपछि यस्तो राम्रो देखिन्छ नि है।
हावा सर्र आउँछ। 5-10 लाख ल्याइदिनु पर्ने।
यो के को दाना हो?
सङ्घर्ष दुःख गरेको ठाउँहरू यो मेरो।
फाइनली हाम्रो चाहिँ होइन आइपुग्यौँ ठाउँमै।
देउबा हनुमानको लिङ्गु तिमी पनि आउनुपर्छ। यो चाहिँ मेरो घर हो, अङ्कलको छोरा। यत्रो भइसकेको छ मैले सानोमा।
भर्खर पाएको देखाएको थिएँ मेरो बुढाले।
अरे कान्छा हाम्रो के अरे गेम खेल्छ होइन, जिल्ला स्तरीय गेममा फर्स्ट सटर, नामजुङको फर्स्ट सटर, खतरा सर्ट हान्छ मेरो भाइले।
हो।
सो अहिले गाउँमा भनेको युवा भनेको मेरो भाइ मात्रै हो।
पानी पर्न आँटेछ फेरि।
यहाँ सब विदेशतिर हिँड्ने
है
डाँडा पहाड सब।
सो गाइस यहाँबाट चाहिँ न एकदमै हिमाल देखिन्थ्यो। सो आज चाहिँ यो के भन्छ बादलले पुरै छेल्यो। यस्तो गर्मी हो भने यस्तो शीतल छ यार। हाम्रो घर चाहिँ यहाँ मुनि छ है, मुनिदेखि माथि आएको घुम्नलाई दामी छ। खोला यत्रो राउन्डदेखि हामी घुमेर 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 हिजो यहाँसम्म आएको थियौँ यार गाडीमा। अम्बो
बुढी कस्तो लाग्यो त नि हाम्रो गाउँ?
राम्रो बब्बाल। म अस्ति पनि आएको हो त। अनि
अस्ति त पातलै थियो, हल्का मोटाएछ, हिँड्न सकै सकेन मेरो बुढी।
सकिरहेछ हौ, सकिरहेछु।
ल हेर हाम्रो घर कति डाँडामा छ है, अरू त तल तल छ।
अनि उयो चाहिँ के गाउँ भन्छ, त्यहाँ घरै घर रहेछ उयो।
गुरु गाउँ भन्छ।
त्यो तल त्यो गुरुगाउँ
अँ ए त्यहाँनिर पनि गाडी पुग्छ है
हुन्छ।
अहिले बनाएको छ बाटो।
घुमेर घुमेर।
यहाँबाट गाडी पनि निस्किन्छ
अँ
त्यो पानी त्यहाँ
नि यस्तो दामी।
गाउँतिर जान्छ होइन भाइ, यो गाउँतिर जान्छ नि पानी।
तल नाम
नामतिर जान्छ।
यहाँको पानी चाहिँ त्यहाँ मुनि जाने है।
पहिला पहिला पानी तल तल जान्थ्यो, फेरि तल आउँछ हाम्रो गुरु गाउँ,
ए यहाँदेखि जान पाउँदैन है, बन्द है।
आउँछ
ए हो।
मालो गुरु गाउँ,
उतिर आउँछ
ए
स्कुलहरू उता छ, थापा गाउँ,
थापा।
काउले
काउले, यता यता पछाडि बजार छ गोर्खापट्टि।
उयो कता अरे गोर्खा बजार?
यो त्यो पल्लो डाँडा, ट्याक्कै पल्लो डाँडा छ नि, यो डाँडा छोडेर पल्लो डाँडा, त्यो गोर्खा बजार हो।
अँ ए हामी यहाँबाट गयौँ भने त्यहाँ पुग्छ है।
भुटाबाट देखिन्छ
त्यहाँ पुग्छ, 17 किलोमिटर छ यहाँबाट हो।
अनि अनि
घरको माथि भुटाबाट कस्तो बल बजार सब क्लियर लट्छिनबाट
बबलदेखि छ है बजार। ए त्यहाँ पुगेर हिँड्न सक्दैन,
दामी देखेन है माथिबाट।
टाढो डाँडो गर्नुपर्छ।
अनि हिँड्न सक्दैन।
अम्बो
कस्तो राम्रो बादलहरू लागेको है।
अनि यत्रो डाँडा कति है बा, कसरी पुग्ने होला है यहाँदेखि त?
हौ हाम्रो यो डाँडा कट्यो, दुईवटा डाँडा तिनवटा डाँडा कटेपछि फुपू दिदी घर आउँछ। धेरै डाँडा त सबै हिँडेको नि बुढी जम्मा।
अम्मा यत्रो
अब यत्रो भन्छ। हाम्रो कति घन्टामा पुग्छ है?
ए हिँडेरै जाने?
पहिले माछा मार्न हामी खोला जान्थ्यौँ।
जाने हो।
पहिला जमाना गाडी कहाँ चल्थ्यो त,
ए
हाफ भएपछि तै फुप्ती होला भन्नु।
माछा मार्न जान्थ्यौँ हामी यहाँ।
आमामामा, जङ्गलै जङ्गल छ त नि, कसरी जानुहुन्थ्यो?
नकसिकन यसो उकालो झरेर।
कस्तो राम्रो देख्ने है तर माथिबाट चाहिँ यस्तो यस्तो वाला।
तर भित्र जङ्गलमा कति डर लाग्छ।
अन्त नि जङ्गल धेरै हुन्छ नि यहाँबाट पो।
यो खोलो पानी पऱ्यो भने ठुलो आउँछ
हिजो भर्खर कत्रो छ सूर्य माथि पानी पर्ला धमिलो।
है। ल यता हिँड्न कान्छ, यताबाट जान्छ।
कताबाट जाने होला? डर लाग्छ नि, पहिला तपाईँ जानु न, तपाईँको पछि जानुभयो।
अन भएको छ?
अन भइरहेछ।
ए यसबाट पो राम्रो आउँदो रहेछ कान्छ
कुन चाहिँ त्यो क्यामेराबाट?
नै गोप्रोबाट।
अनि गोप्रोबाट मन पर्यो मलाई पनि।
ए अहिले भर्खर सबै यता बाँझै होला है।
त्यसको सेटिङ मिलेकै छैन अनि त्यही भएर त्यस्तो भयो हो कि।
यहाँ पर ठुलो पर छ तर जान सक्दैन।
यति ढुङ्गा
त्यस्तो खालको उता हौसीबाट बस्दैन है।
हामी त चङ्गाउँदा थियो।
हो हामी पनि त्यही सानोमा कति चङ्गा उडाउँथ्यौँ त्यहाँबाट।
चङ्गा है यहाँबाट?
ऊ त परबाट।
ए मजाले उड्छ नि है माथिबाट।
कति डाँडा खालि स्कुल जाँचको बिदा हुन्थ्यो, बुढाहरू जम्मा हुने चङ्गा उडाउने।
अनि
यता सुन्तला घारी छ छैन अहिले? सबै आगो लगाएर
यो कसरी आफै लागेको होला है?
होइन, तलबाट ल्याइदिन्छ
लगाइदियो
ए लगाइदिन्छ।
किनकि जङ्गल हुन्छ नि त फेरि।
ए
वर्षा एकछिन लगाइरहन्छ, राम्रो घाँस पलाउँछ
अनि हाम्रो यहाँ पूजा गर्छ गर्दैन जान्छ अहिले?
गरिरहन्छ।
ए हजुर बहिनी गर्नुहुन्छ? शनि पूर्णिमा पूजा भयो भएन?
भयो
यो शनि पूर्णिमा पूजा कहिले हो त नि?
अनि
जेठमा। जेठमा हो नि?
अँ गरेँ
गरे पूजा? ए पूजा गर्ने
हालेका छ नि
शनि पूर्णिमा नि यहाँ पनि काट्छ नि, त्यहाँ बाख्रा पनि काट्छ होइन? रमाइलो हुन्छ नि पूजा भनेपछि। हाम्रो सबभन्दा धेरै पूजा हाम्रै हुन्छ होला है। आइतबारे पूजा हुन्छ जेठमा,
जहिले?
वैशाखमा भलाए पूजा हुन्छ, धेरै पूजा हाम्रो हुन्छ नि हरेक महिनामा। भाले त कति जान्छ जान्छ।
त्यही भएर मम्मीले पालेको होला यति धेरै।
फेरि हाम्रो हजुरबा पुजारी हुनुहुन्छ, टाउको त के हुन्छ घरमा?
सबै भाले गाउँमा
सबैको होला है।
पुजारी हो नि त। रमाइलो छ मौसम। विदेशमा 55 डिग्री 52 डिग्री छ, यहाँ 26 डिग्री, कति आनन्द हावा आउँछ सर। के गर्नु मान्छेले मौसम देखेर।
तर अहिले त घामै नलागेको है यहाँ पनि। बिहान बिहान कति धेरै कुहिरो उयो भइरहेको थियो।
यहाँ त घामै आउन सक्दैन बिहान त, अझ जाडोको बेलामा त कस्तो हुन्छ
एक दुई दिन भयो, एक दुई दिन भयो उयो शीतल भएको, बाहिर निस्केको छैन।
है। यहाँ हामी कति खेल खेल्थ्यौँ यहाँ यो बाटोमा।
फाइट किन?
बुढाबुढाहरू गेम फाइट खेल्थ्यौँ नि त।
ए
त्यहाँ घाँस खाँक्रा काट्ने ठाउँ।
पूजा नि यही हो, ए किनभने यता यसमा अहिले
यही हाम्रो पूजा अहिले यहाँ सरेको छ, यहाँ हाम्रो पूजा हुन्छ। यो चिराउने रुखमा हाम्रो वीर पूजा हुन्छ।
यहाँ? ए बेड?
पहिला त्यहाँ थियो होइन र कान्छ?
पहिला उ त्यहाँ छ, अनि त्यो
अनि फेरि एउटा यहाँ पनि थियो नि होइन र? यहाँ पनि थियो त एउटा, दुईवटा पूजा गर्नुहुन्थ्यो।
सुकेको छ क्या उ त्यहाँको सुक्यो,
ठुलो चिल्लो नै ढाल्थ्यो। रमाइलो हुन्थ्यो पूजा।
उ यहाँ साह्रो
चैतमा कि वैशाखमा हुन्छ अरे पूजा?
चैतमा
चैतमा हुन्छ होइन? हाम्रो जाँच पर्छ त्यति बेला।
यसमा है।
यो बिजुलीको पोल चाहिँ कता लिएर आएको नि अहिले? अहिले कता आएको?
आश्रमको त्यहाँ ऊ माथि
ओ माथि है। अहिले अनि यो के अरे के भन्न लाग्थेँ मैले, थाक्राहरू काट्दैन अनि यता कालिजहरू पाउँदैन।
काट्दैन
हामी कति कालिजहरू मार्थ्यो, कति कुखुरा बनको हुन्छ यता पोल्ट्री अहिले।
यो बेसी त्यो पाइन्छ यसबाट राम्रो हुन्छ।
ल यो अटाउँदैन, यहाँ बेटी पुरो छैन।
यसरी
आफ्नो अगाडि बनाउनु मन छ भने अनुहार घुमाउनु त एकचोटि।
यसरी
अँ ऊ देखिन्छ हो।
आफ्नो देखिँदो रहेछ त।
अँ आफ्नो अनुहार देखिन्छ ब्याक चाहिँ अनि यता पछाडिको देखिने हो।
पछाडि देखिन्छ, बबाल देख्दो रहेछ त नि।
अनि राम्रो छ है योमा।
फोटो चाहिँ मिल्दैन, भिडियो चाहिँ बनाउने हो।
मिल्दैन। यो ब्लग मात्रै हो।
ए
फोटो खासै राम्रो आउँदैन, फोटो पनि खिचिन्छ तर राम्रै आउँदैन, यसमा चाहिँ भिडियो चाहिँ राम्रो आउँछ।
हामी मन्दिरबाट आइयो है।
ओ यहाँ टपमा गएर है।
रेकर्ड भइरहन्छ।
हजुर भयो क्यामेरा बन्द?
बन्द
ल ल
बुढी फोटो खिचिदिउँ।
हजुर नै धेरै खिच्यो, एउटै
कता देख्छ भाइ? तिम्रो पनि देखाऊ।
अनि यस्तो घुमाउँदै देखाउनु।
यसरी हो।
अनि बोला सो होइन, म चाहिँ दाइ भाउजूसँग घुम्न आएको भनेर।
ओहो नि, म चाहिँ दाइ भाउजूसँग घुम्न आएको होइन।
हामी चाहिँ यहाँ छौँ है।
सो हजुरहरूले चाहिँ सो लाइक कमेन्ट गरिदिनु होला।
सबै भन्छ पुरा
मनमा छिर्यो भइसक्यो।
जतिखेर पनि बोलाएछ बोलाएछ। कस्तो राम्रो देख्यो है रुख यहाँ मुनिबाट।
हरियाली है।
यस्तो यस्तो चाहिँ भिडियो बनाएर मलाई हिजो बाहर देख्यो है खोला सबै।
खुट्टा दुखिसक्यो होला बुढी।
एक केजी त घट्यो होला है।
के हाम्रो मन्दिरको छाना खसेछ बुढी, मन्दिर यहाँ बनाएको हावाले छाना उडाएको।
हो र?
अझ डोजरले पनि भत्काइदिएछ।
यहीँ चाहिँ पूजा गर्थ्यो त्यो छाना हो।
अँ
ए हो, यस्तो नि आएर यहाँ गर्ने?
त्यो चाहिँ यहाँबाट जान्थ्यौँ पहिला, यहाँ पुरा काट्ने कुट्ने ठाउँ थियो।
यताबाट जान्छ नि
ए
अहिले कहाँ गर्छ?
अनि यहीँ हो,
अनि त्यो बसेर काट्ने मिल्छ?
कसरी अनि
अलि अलि मिल्छ, उहीँ माथि नै काट्दै हो।
हो र?
पहिला सबैजना थियो नि हाम्रो गाउँ, हाम्रो घरको भाइ पनि म नभए नि छन्।
अँ अँ
ए राधाकृष्ण मन्दिर कुन हो? यही हो? ए उता हो?
ऊ त्यो मन्दिर देख्यो नि।
ए उपरको?
अँ
ए यहाँ रहेछ। ए है दादा।
शहीद लखन गाउँपालिका, शहीद लखन गाउँपालिका वडा नम्बर 9।
यो चाहिँ एक लखन हो। ए अनि उता त्यो हामी वेदान्त बनाउँदाखेरि थियो है।
लखन गाउँ, तिमी लखन, शहीद लखन गाउँपालिकाको बढी भयो बुढी।
सही ल
नयाँ मान्छे थप्यो।
एकजना नयाँ मान्छे थपियो, एउटा भोट थपियो।
भयो होला है।
कसलाई हाल्ने म अब भन्नु, कसलाई हाल्ने?
अब म नेता बने जति बेला थिच्न मन लाग्छ थिच्छ, अनि अरू एकचोटि थिचेपछि त्यो रेकर्ड भयो।
भयो त आनन्द। अफ हुन्छ है। अनि
अब एकछिन चाहिँ अफ हुन्छ।
होइन, एउटा यो रेकर्ड हुन्छ, त्यो रेकर्ड बस्छ।
ए
बस्छ अनि तर अफ हुन्छ।
अफ त साइडबाट थिच्नु।